बालेनलाई धेरै धेरै सम्मान, धन्यवाद हैन। यस्तै यस्तै युवाहरू अघि बढ्दै गयो भने हाम्रो देश अझै राम्रो हुने थियो भन्ने हामी जनताहरूलाई आश छ।
बालेन शाह, सुनिता डङ्गोल जस्ता युवाहरू चाहिँ लामो रेसको घोडा नै हुनुहुन्छ।
नाम अनुसारको चाहिँ काम छ भनेर चाहिँ भन्छु म है।
अब आज सार्वजनिक बिदा सोनाम लोछार हो, अब त्यो भए तापनि हामी आफ्नो काममा चाहिँ दत्तचित्त भएर हामी लागि परेका छौँ होइन।
राजा महेन्द्रको चिनो रत्नपार्क हेर्दा हेर्दै सिँगारियो।
रत्न पार्कमा गएर एकैछिन स्वच्छ हावा खाएर आफू फ्रेस भएर घर फर्किन्छु भनेर आज आउन सक्नु नै पनि त्यो धेरै नै चेन्ज आएको हो।
यो नराम्रो ठाउँलाई चाहिँ अहिले आएर धेरै वर्षपछि चाहिँ यो व्यवस्थित भएर एकदम राम्रो हामी सबैले बस्न लायकको राम्रो काम गरेको छ नि त अहिले त।
बदनाम पार्कले नयाँ जीवन पायो।
कुनै बेला म रत्न पार्कमा म आफैलाई पनि पर्सनली लाग्थ्यो, रत्न पार्क पनि जान्छ र त्यो कपाल जाने ठाउँ।
पहिले हामी नै यहाँ आउँदा पनि हामीलाई नै पनि नराम्रो नजरले हेर्ने मान्छेहरू पनि थिए, त्यस्तो भन्ने मान्छेहरू पनि मैले देखेको थिएँ होइन। अहिले आएर अब यति धेरै मान्छेहरू पनि जम्मा हुँदैन थिए पहिले, त्यही कारणले होला सायद। अहिले चाहिँ अब धेरै देखेँ मैले मान्छेहरू, बच्चाहरू लिएर घुमाउन आएको पनि धेरै देखेँ, एकदम राम्रो देखेँ मैले।
काठमाडौँ चिनाउने मेन पोइन्ट भनेको यही हो, रत्न पार्क।
रत्न पार्क
जताबाट तपाईँ चारै दिशा जुन ठाउँमा आओस्, बी सेन्टर यो नाभी ठाउँ हो। 40 सालसम्मको यहाँ अर्कै डिजाइन थियो। तपाईँ फुल रङ्गी चङ्गी फुल, एक टाटे पाङ्ने माछा यो पोखरीमा त्यस्तो भएर एकदम भव्य साथ एकदम सहिलो र सुन्दरता थियो।
त्यस्तो थियो है,
बालेन्द्र शाहको then हो के हो, अहिलेको लागि जे होस् सुधार भइरहेछ। अब ज्येष्ठ नागरिकहरूलाई छुट छ, टोयलेट फ्री छ, बच्चाहरूलाई पार्किङ छ भने एउटा मनोरञ्जनको वातावरण अहिले भर्खर सुरुवात भइरहेछ।
बच्चाहरूलाई खेल्ने पार्क।
यस्तै खालको हुन्छ नि, उहाँहरू जस्तै युवाहरू अरू पनि आउनुभयो बिचमा, सँगसँगै अब आएर अब मिडियामा जे भयो नि धेरै नै भाइरल हुनुभयो। उहाँहरूले पनि गर्नुहुन्छ कि जस्तो एउटा आशा देखाउनु भयो, ल सबैजना धेरै नै युवाहरू आइराख्नु भएको छ, के गर्नुहुन्छ है भन्ने एउटा आशा पलायो। सँगसँगै उहाँहरू पनि पलायन हुनुभयो। त्यो हुँदै गर्दा बालेन शाह चाहिँ एकदमै आफ्नो कार्यक्षेत्रमा राम्रोसँग लागिराख्नु भएको छ र लागिराख्नुहुन्छ भन्ने आशा छ।
काठमाडौँ महानगरपालिकाले रत्नपार्कमा रंगरोहन गरेको छ। कुनै बेला बदनाम रत्नपार्क अहिले सजिएको छ। यति बेला रत्नपार्क घुम्न आउनेहरू नै नयाँ स्वरूप देखिएपछि दङ्ग परेका छन्।
मेरो नाम चाहिँ स्मृति तामाङ। पहिलाभन्दा परिवर्तन चाहिँ भएको रहेछ, किनभने पहिला चाहिँ फोहोरहरू थियो, अनि यो डस्टबिनहरू हुँदाखेरि पनि मान्छेहरू धेरै फोहोर गरेको थियो नि त पहिला यता पार्कहरूमा आउँदाखेरि, अनि त्यो हेरी चाहिँ अहिले धेरै सफा भएको रहेछ।
हो,
अनि यहाँ कलरिङ पनि गर्नुभएको रहेछ, जे होस् पहिलाको भन्दा एकदम राम्रो छ।
राम्रो छ।
मेरो इन्दिरा कार्की। रत्न पार्क आइराखेको भन्दा नि अहिले यो नयाँ परिवर्तन भइकन चाहिँ अहिले नै हो। अब पहिले पुरानोमा आइएको थियो होइन, अहिले नयाँ भइकन चाहिँ अहिले नै हो।
कस्तो परिवर्तन देख्नुभयो रत्न पार्कमा?
रत्न पार्कमा धेरै परिवर्तन देखेँ मैले, किनभने अब यहाँ अब सरसफाइ पनि त्यस्तै होइन, अब पहिले यस्तो थिएन। अब बस्ने ठाउँहरू पनि अब यो गार्डनहरू सबै थोक पहिलेभन्दा धेरै परिवर्तन देखेँ मैले। एकदम राम्रो बनाएको छ, उहाँहरूलाई धेरै धेरै सम्मान गर्छु मैले होइन, आत्मादेखि नै म सम्मान गर्छु उहाँहरूले गरेको कामलाई। अब यस्तै प्रगति गर्ने, यस्तै काम गर्ने परिवर्तन अब नयाँ युवाहरू ल्याउनु पर्यो धेरै। अब एकजना दुईजनाले त सम्भव छैन सबैतिर होइन, तर अब अझै थप्दै जानु पर्यो नयाँ युवाहरू।
बालेन शाह, सुनिता डङ्गोलबाट नेपाली राजनीतिमा अथवा नेपालको परिवर्तन, सकारात्मक परिवर्तनमा आशा गर्ने ठाउँ देख्नु भएको छ?
एकदम देखेको छु मैले, धेरै देखेको छु। धेरै ठाउँहरू हेरौँ न, अब यहीँ बाटो हेरौँ होइन, बाटोघाटो हेरौँ, बाटोमा हामीले पसल राखेर बाटोमा हामीले हिँड्ने बाटो पाउँथेनौँ होइन। अहिले त्यो सबै हटाएर उहाँहरूलाई व्यवस्थापन गरिदिएर अहिले हामीले त आरामले हिँड्न पाएको छौँ नि त होइन। नभए त त्यहाँ त हामी अब त्यो पसलेले पसल फिजाएर बसेपछि त हामी हिँड्ने बाटो नि हुँदैन थियो नि त।
पक्कै पनि, पक्कै।
एकदम राम्रो गर्नुभएको छ, धेरै मलाई एकदम खुसी लागेको छ यसमा।
शान्ता पोखरेल। पहिले पहिले के थियो भने यो रत्न पार्क अव्यवस्थित, जतासुकै गाडी अब हिँड्ने ठाउँ नहुने, जतासुकै फोहोर, त्यस्तो ठाउँ देखेको। अहिले आएर एकदमै राम्रो यो पार्क बनेर सबै केटाकेटीदेखि बुढाबुढीसम्मको लागि अब बस्ने आनन्द लिने ठाउँ भयो। यो काठमाडौँको यो रत्न पार्क भनेको यो काठमाडौँकै मुटु हो होइन। यसलाई चाहिँ एकदमै व्यवस्थित, राम्रो, सुन्दर बनाउन चाहिँ सफल हुनुभएको छ नि त।
पक्कै पनि। अब अहिलेका पुस्ताले त आशा गरेका छन्, तपाईँहरू जस्ताले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयरबाट कतिको आशा गर्नु भएको छ, कतिको भविष्य देख्नु भएको छ उहाँहरूको, कति अगाडि बढ्नु होला?
पक्कै पनि हो। हजुर हजुर, हामीलाई धेरै आशा छ उहाँहरूले यस्तै कामहरू, राम्रो राम्रो कामहरू गर्दै अगाडि बढ्नुभयो भने हामी जनताहरूलाई धेरै आश छ। अहिले पनि अब अझै राम्रा कामहरू गरे हामी जनता धेरै खुसी हुनेछौँ।
मेरो डम्बर बहादुर शाही, मानौ म 30-31 सालमा आएको, 31 सालदेखि पछाडि हेर्ने हो भनेपछि तपाईँ त्यति अझ सुन्दरतादेखि भरिएको छैन, तर बिचको भन्दा त अहिले धेरै ठिक भइरहेछ मैले देखेको।
धेरै कुरा सुन्नुहुन्छ मेयर बालेन शाहले, सुनिता डङ्गोलले, के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, के गर्नु पर्ला?
हजुर, उहाँहरूलाई धन्यवाद छ। अझै पनि के हो भने निर्दोष जस्तै अब के हो भने पहिला जस्तो जस्तै द्वन्द्व गऱ्यो भने एउटा हद र हिंसा गरेर भोलसालो उठाउँला भन्ने कुनै राजनीतिले नचिताए हुन्छ मेरो भनाइ। तर अब किनभने काम कसरी हो र स्वच्छ भावनाले, शुद्ध भावनाले, पवित्र विचारले गर्ने हो भने तपाईँ एकचोटि खस्क्यो भने फेरि मान्छेले उसको नाम निकालेर अगाडि बढाउन सक्छ। मेरो आग्रह त्यही छ, जति तपाईँ नाम राख्नु भएको छ अझै पनि त्यो विकल्प अरू थप के छ गर्नुहोला। र अब ठाउँ ठाउँबाटको पनि साथीहरूलाई बुझाएर ठाउँ ठाउँमा के छ, ठाउँ ठाउँको कस्तो अहिले जस्तै मानव उदाहरणको लागि भन्ने हो भने चाहिँ ज्ञानेन्द्र साईले भन्दाखेरि त्यो एकजना राउटे भनिरहेका छन्, यहाँका जनताहरू हामी त्यति अपहेलित छौँ, कुनै बोल्ने हाम्रो सभ्यता छैन भनेपछि उसले त देशको लागि बोलिरहेको छ। त्यस्तै सबै युवाहरूले देशको लागि बोलेर देशको लागि तपाईँ 81 नै गरिब देश हो, देशमा त बढी त छैन, त्यो आएको रकम पनि सदुपयोग गरिदियो भनेपछि हामीलाई खुसी छ। उहाँलाई आग्रह मेरो यही छ।
मेरो अस्मिता अधिकारी। पहिला हेरिकन अहिलेको रत्नपार्कको अवस्था चाहिँ राम्रो लागिरहेछ। एकदमै यो भुइँको हुन्छ नि, यो ग्राउन्डको अवस्था पनि दुबो घाँसहरू पनि नहुने, गिर्खा नै गिर्खा, ढुङ्गाहरू बस्न पनि बेन्च बाहेक भुइँमा चाहिँ बस्न मन नलागिहाल्ने, त्यसपछि यो रुखहरू पनि एकदमै त्यो अब बुढो भइसकेको, अनि कुनै पनि एउटा हुन्छ नि प्रोटेक्सन नगरेको, त्यसपछि मरेका रुखहरूलाई अब मरेका हाँगाबिगाहरूलाई त्यस्तो नफालिएको, जस्तो अवस्था छ त्यस्तैमा छोडिएको, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ धेरै नै सरसफाइ पाएँ मैले, धेरै नै राम्रो पाएँ। रुख बिरुवाहरूको पनि संरक्षण गरिएको, ग्राउन्डलाई पनि चाहिँ अब एउटा एक हिसाबले हराभरा बनाइएको, राम्रो नै पाएँ मैले।
छ जस्तो केही परिवर्तन देख्नु भएको छ?
हजुर, धेरै नै परिवर्तन देखिया छ सर, धेरै नै।
जस्तो
अब सरसफाइको हिसाबले नम्बर 1 भइहाल्यो। अनि एउटा सिस्टमेटिक त्यो रुल्स एन्ड रेगुलेसन्सहरू सबैतिर, के गर्न हुने के गर्न नहुने, पार्कभित्र बसेर चाहिँ अब चुरोट खाएर धुवाँ उडाइराखिएको देखिन्थ्यो, सहिन्थ्यो।
हजुर।
अहिले त्यो केही हदसम्म धेरै नै निर्मूल भएको छ। अहिलेको लागि मात्र हाम्रो पुस्ताले मात्रै चलनमा ल्याउनको लागि होइन कि आउँदा पुस्ताहरूले पनि यो हाम्रो हिस्ट्री चाहिँ थाहा पाइराखुन्। अनि त्यसपछि हामीले आफ्नो हिस्ट्रीलाई चाहिँ कसरी संरक्षण गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ हाम्रो चाहिँ आफ्नो एउटा हुन्छ नि आगामी पुस्ताहरूलाई पनि त्यो शिक्षा चाहिँ हस्तान्तरण गर्नको लागि यो संरक्षण गर्नु एकदमै जरुरी छ।
दामोदर लामा सर हुनुहुन्छ काठमाडौँ महानगरपालिका हरियाली आयोजनाबाट।
3 दिन जति भयो आज।
हजुर
रत्न पार्क चाहिँ एकदमै हिजो चाहिँ साह्रै नै अब एकदमै भित्र छिर्दाखेरि पनि अलिकति झाडी त्यस्तो खालको चाहिँ अवस्था थियो। चाहिँ हामी चाहिँ यहाँ प्रवेश गरिसकेपछि चाहिँ अब यो रत्न पार्कको चाहिँ मुहार चाहिँ फेरेको छ।
हजुर
एउटा के भन्दाखेरि अब काम गर्ने एउटा नेतृत्ववर्गको पनि त्यसमा जिम्मेवारी हुन्छ होइन।
हजुर।
हामी बिहानदेखि अहोरात्र खटेर चाहिँ अब एउटा पब्लिक पनि एउटा हेर्न आउने एउटा पुरानो एउटा पार्क भएको कारणले गर्दा यो पार्कलाई कसरी चाहिँ एउटा पुरानै अवस्थामा एउटा जीवन्त दिन सक्छ भन्ने भएको कारणले गर्दाखेरि यो पार्कलाई चाहिँ राम्रो एउटा सुन्दर बनाउनलाई चाहिँ हामी चाहिँ अहोरात्र खटेर चाहिँ अब रङरोगन गर्ने कार्यक्रमहरू चाहिँ अब गर्दै गरेको छौँ।